यो कुन चाहिँ क्रसओभर होला भन्नुहोस् त?
बुलिस।
यो बुलिस क्रसओभर, यो बियरिस क्रसओभर भयो हैन। सजिलो छ है। इन्डिकेटर सबैभन्दा सजिलो टुल हो मार्केट प्रेडिक्ट गर्नको लागि। इन्डिकेटर सबैभन्दा सजिलो टुल हो। इन्डिकेटर ल्याग हुन्छ भनेर पनि गरिन्छ हैन, भन्नाको मतलब ढिला रिजल्ट दिन्छ इन्डिकेटरले पनि भनेर भनिन्छ। तर यहीँ टुप्पोमा किनेर तल फेदमा किनेर यही टुप्पोमा बेच्न सकिँदैन। हेर्नु, ल्याग हुन्छ नै, इन्डिकेटर ल्याग हुन्छ, तर पर्सेन्टेज कति कमाइन्छ भन्ने कुरा हो। ल हामी आज चाहिँ यो एमएसिडी नेप्सेमा ट्रेड गरिरहेको भए चाहिँ हामीले कति पर्सेन्ट कमाउँदा रहेछौँ भन्ने कुरा चेक गरौँ है त।
हस् सर।
ल हेर्नु त, यही यति मात्रले है, यो यहाँ बुलिस क्रसओभर गर्दाखेरि किन्ने र बियरिस क्रसओभर गर्दाखेरि बेच्ने, यति मात्रै गर्दाखेरि हामीले कति कमाउँदो रहेछौँ भन्ने कुराको हिसाब गरौँ।
बेचमा बेच्ने।
यहाँनिर के भइरहेको नि त, यहाँनिर अब यसले क्रस गर्न खोजेको हो कि हो कि यस्तो देखिएको छ होइन।
हजुर।
अब हामीले कहाँबाट चेक गरौँ त भन्दा पहिलाको आईबाट चेक गरौँ कि वान इयरको गर्ने कि के गर्ने ल भन्नु त?
हजुर, वान इयरको गर्दा हुन्छ सर।
वान इयरको गरौँ है। आजभन्दा अघिल्लो एक वर्षमा यति मात्रै गरे भए हामीले कति कमाउँथ्यौँ। यसको फर्स्ट पोइन्टबाट गरौँ है, सजिलो हुन्छ हामीलाई बुझ्न।
हजुर।
यहाँबाट गरौँ। एमएसिडीले के भनेको रहेछ भने मार्केट यहाँनिर हुँदा चाहिँ बाई गर भनेको रहेछ। अझै यता यहाँनिर हुँदा बाई गर भनेको रहेछ।
बाई गर, हजुर।
भन्नाको मतलब यो क्यान्डलको वरिपरि होइन,
हजुर।
यहाँनिर हुँदा बाई गर भनेको रहेछ होइन।
हजुर। हजुर।
अब यहीँ यो टुप्पो हामीले समाउन सक्दैनौँ होइन, न यो टुप्पो समाउन सक्छौँ न यो टुप्पो समाउन सक्छौँ।
हजुर।
यहाँनिर त क्लियरली नै बाई गर भनिदियो हो। ल मानौँ हामीले यहीँ बाई गऱ्यौँ, यो कुरालाई हामीले स्ट्रिक्टली फलो गरेको खण्डमा अब यहीँ सेल गर भनेको छ त छैन होइन, यहीँ सेल गर भनेको छैन, किनकि तल र टुप्पोमा ठ्याक्कै किनबेच गर्न गाह्रो हुन्छ, सकिँदैन पनि।
हजुर। छैन।
सेल कहाँ गर भनेको छ भन्दा यहाँनिर सेल गर भनेको छ हो।
हजुर, अलिकति प्राइस हजुर।
यहाँनिर भन्नाको मतलब यो क्यान्डल बनाएपछि सेल गर भनेको छ होइन, यहाँनिर सेल गर भनेको छ। भन्नाको मतलब हामीले कति पर्सेन्टेज कमाउँदो रहेछौँ त भनेको यहाँबाट चेक गर्न मिल्छ है। यहाँनिर यस्तो हुन्छ, प्राइस रेन्ज भनेर लेखेको हुन्छ है।
हजुर।
यहीँनिर बाई गरेको भए एमसिडीले जहाँ बाई गर त्यहाँ बाई गरेको भए र एमसिडीले जहाँ सेल भन्नाको मतलब यो क्यान्डलमा बेच भनेको मतलब यहाँनिर लगभग है, यहाँनिर मानौँ ल, यति मात्र मानेको भए कति पर्सेन्ट भयो?
जहाँ बेच। 18 भयो।
38% हेर्नु है, 38% आयो एउटा हो।
हजुर।
अब यहाँनिर बेच भन्यो, यहाँनिर बेच भन्यो हो। अब बेच भनेपछि हामीले अर्कोचोटि किन भनेर नभनेसम्म हामीले कुर्छौँ मात्रै है, ट्रेड गर्दैनौँ।
हजुर। हजुर। हजुर।
सबैभन्दा गाह्रो पार्ट नै मार्केटमा कुरेर बस्नु नै सबैभन्दा गाह्रो पार्ट हो होइन।
हजुर।
यो कुरा फलो गर्ने हो भने माथिपट्टि बेच भनिदिइसकेपछि अब हामीले कुरेर नै बस्नै पर्छ होइन। अर्को कहिलेसम्म कुर्ने त भन्दा अर्को अर्को पटक बुलिस क्रसओभर नआइन्जेलसम्मको लागि चाहिँ कुरेर बस्ने।
अर्को ब्रेक नआएछ।
अब कहाँसम्म कुर्न पर्दो रहेछ त भन्दा यहाँसम्म कुर्नु पर्दो रहेछ हो, अक्टोबर 2 सम्म।
अक्टोबर। हजुर।
यहाँबाट बल्ल मार्केटले किन भनेको छ, यहाँबाट किन भनेको छ। एमएसिडीबाटै नै प्रोपरली फलो गर्ने हो भने होइन, एउटा यहाँ किन भन्यो, एउटा यहाँ बेच भन्यो, अर्को यहाँ किन भन्यो।
त्यहाँ किन त्यहाँदेखि फेरि एकैछिनमा बेच भने।
ल हेर्नु त, एकैछिनमा बेच भन्यो, कहाँनिर? यहाँनिर बेच भन्यो, यहाँनिर बेच भन्यो होइन।
हजुर।
अब यसमा कति पर्सेन्टको भयो त? धेरै पर्सेन्टेज भयो त यसमा? धेरै भएन होइन, थोरै भयो। यहीँनिर कि यहाँनिर किनेर यहाँनिर 1% 2% भयो मानौ। यसमा लस पनि भयो, लसै भए पनि केही भएन होइन, तर छोटो लस हुनु पर्यो, सानो एमाउन्टको लस हुनु पर्यो होइन, ठुलो हेभी लस हुनु भएन।
हजुर। हजुर।
ल हेर्नु त, अब अर्को चेक गरौँ।
हजुर।
यहाँ किन भनेको थियो, यहीँ बेच भन्यो हो, फेरि यहाँ किन भनिसकेको छ, तर यहाँनिर क्रस गरेको छ।
हजुर।
यो सानो सानो मुभ छ होइन, मार्केटले झुक्काइदिइरहेको छ, मान्छेलाई पनि झुक्काएको छ, इन्डिकेटरलाई पनि झुक्काएको छ।
हजुर।
यहाँनिर फेरि यहीँनिर सेल गर भनेको थियो, तर अलिकति अगाडि गएपछि बाई पनि यतै वरिपरिबाटै दिएको छ होइन। अब अर्को सेल कहाँ दिएको छ भन्दा यहाँनिर अर्को सेल दिएको छ, यहीँ माथि नै दिएको छ होइन।
हजुर। त्यहीँ माथि नै दिइहाल्छ।
यो भनेको हो यति मात्रै, यति मात्रै छ।
हजुर।
ल मानौ यसमा पनि लस नै खाइयो होइन, यहाँनिर सेल भनेको छ, फेरि यहीँनिर बाई भनेको छ हो।
बाई।
सेल कहाँनिर भनेको छ?
हजुर।
फेरि यहीँनिर सेल भनेको छ, हेर्नु है।
यहीँनिर।
यो मार्केटले बड राम्रो मोमेन्टम देखाएन भने चाहिँ एमएसिडीले झुकाइरहन्छ, होइन? तर एमएसिडीले बाई गरेपछि बाई गर्ने, सेल गर भनेपछि सेल गरिहाल्ने है। यदि यसबाट मात्रै ट्रेड गरिएको छ भने कमाइन्छ, होइन?
हजुर।
ल हेर्नु त यहाँनिर, होइन त? अब यसको सेलिङ कहाँ छ?
हजुर।
छोइएको हो, काटेको छैन है, छोइएको छ, काटेको छैन, छोइएको छ, काटेको छैन।
ए माथि। माथि गएर काट्यो।
दिन्छ, यहाँनिर काटेको छ हो, यो एरियामा सेल दिएको रहेछ, टुप्पोबाट अलिकति तल, होइन? अब यो सबै वहीँ त क्याच गर्न त सकिँदैन।
हजुर।
यहाँबाट यहाँसम्मको रिटर्न भनेको 7%, होइन?
7%।
अब यहाँपछि सेल गरेको छ, कुरेरै मात्र बस्छौँ, होइन? हेर्नु त, यहाँनिर आएपछि बाई गरेको छ, यहाँनिर बाई देखाएको छ एकचोटि, होइन?
हजुर। हजुर।
यहाँनिर अब यसको सेल त्यहाँ यहीँनिर सेल गरेको छ भन्नुको मतलब यो बेलामा हामीलाई थोरै लस भएको छ है, 1देखि 2% छ,
हजुर। 1%, 1.15%को लस।
1.15%को लस भयो नि त। अब अर्को बाई कहाँ दिएको छ? यहाँनिर दिएको छ।
हजुर, 19 मेमा।
19 मेमा दिएको छ, यो एरियामा बाई दिएको छ। सेल कहाँ दिएको छ? यहाँ दिएको छ। यो बेलामा पनि थोरै लस भएको छ होला सायद।
तिन। हजुर, किनभने रातो रातो क्यान्डलहरू सब रेड छ।
सबै रेड छ, यो बेलामा पनि थोरै लस भएको छ। अब अर्को कहाँ दिएको छ? यहाँनिर दिएको छ हो।
पेजुल। हजुर, यो त अहिलेकैमा हामीले हेरेको।
यो त अहिलेकै हो, अहिले यहाँनिर बाई दिएको थियो। अब सेल कहिले दिएको थियो त भन्दा यो दिन 3 अगस्तमा सेल दिएको, यो क्यान्डलमा सेल दिएको छ, होइन?
3 अगस्त।
9%को होइन?
9%।
यसरी हुन्छ।
हजुर।
एमएसिडीको चाहिँ यो तरिकाले बाई सिग्नल र सेल सिग्नल आइरहेको हुन्छ है। यो सानसानो मुभ भनेको 1%, 2%को कहिलेकाहीँ लस हुन्छ भने, होइन?
हजुर।
लस नै नहुने भन्ने कुरा चाहिँ हुँदैन, तर मोस्ट अफ the time के हुन्छ भन्दाखेरि प्रोफिट नै हुन्छ एमएसिडीबाट गर्दाखेरि, तर प्रोफिट चाहिँ हुन्छ।
हजुर।
ल हेर्नु, तर यसलाई प्रोपरली फलो चाहिँ गर्न सक्नु पर्यो है। यहाँनिर किन भनेको छ भनेपछि किन्नै पर्यो, होइन?
हजुर।
अब आफूसँग पहिल्यै पैसा छ भनेर यो बेच भनेर आदि यो यतातिर किनेर राखेर चाहिँ भएन। जहाँ किन भन्छ त्यहीँ किनिदिने, जहाँ बेच भन्छ त्यहीँ किनिदिने, त्यहीँ बेचिदिने।
जहाँ बेच भन्छ त्यहीँ बेचिदिनु।
एटलिस्ट एउटा स्टकको चाहिँ यसबाट तपाईँले ट्राई गर्नुभयो भने लस चाहिँ खानुहुन्न, 100% हो एमएसिडीबाट। तर कुर्न सक्नु पर्यो, किन भनेपछि किन्न सक्नु पर्यो, बेच भनेपछि बेच्न पनि सक्नु पर्यो।
बेच भनेपछि बेच।
तर बेच भन्नाको मतलब अब केही टाइमको लागि नकिन भनेको पनि हो, त्यतिन्जेलसम्मको लागि कुर्न पनि सक्नु पर्यो है त। एमएसिडीले चाहिँ यो तरिकाले काम गर्छ। एमएसिडी चाहिँ सबैभन्दा सजिलो इन्डिकेटर है, सबैभन्दा सजिलो इन्डिकेटर हो। ल्याग हुन्छ भनेर मान्छेहरूले पत्याउँदैनन् अनि त्यही भएर कमाइँदैन अथवा मिल्दैन भन्ने कुरा हुन्छ नि, त्यो यसबाट ट्रेड नै नगरेको भएर मात्रै हो है। जसले गरेको छ उसलाई थाहा हुन्छ कि कमाइन्छ। ल हेर्नु त, यहीँ 38%, 9%, 7% कति भयो?
47 भयो, कति?
54।
38 हजुर।
टोटल 54%।
यता 9। 9 7 38।
54मा मानौ यो लस, यो लस, यो लस, यो लस, 4%कै लस, पाँचै दसैँ पर्सेन्टको लस खाए पनि चौवालिस पर्सेन्ट भयो, 44देखि 45% भयो।
45 त। हजुर, 44 45।
एक वर्षमा 45%को रिटर्न भनेको एकदमै ह्युज हो है।
हजुर।
45% कमाउनु भनेको 1 लाख हालेर 1,45,000 बनाउनु, होइन? 45%को रिटर्न कुनैमा पनि आउँदैन होला सायद यत्तिकै चाहिँ। तर कहाँ किन भनेपछि किन्ने, बेच भनेपछि बेच्ने, बेच भनेपछि अलि टाइम नकिन्ने, त्यति मात्रै फलो गर्नु पऱ्यो है। एमएसिडीबाट ट्रेड गर्नुभयो भने एमएसिडी हेरेर बाई गर्नुभयो भने एमएसिडी नै चेक गरेर सेल पनि गर्नुपर्छ है त।
एमएसिडी हेर्नु हजुर।